पति पत्नीले एकअर्कालाई कुरा लुकाउन थाले भने झगडा चाँडै हुन्छ अरे। एकचोटि म पूर्णिया बिहारमा कथा हुँदै थियो, पति पत्नी मिल्न आए, भेट्न आए। देवीजी कृपा गर्नु, यही शब्द थियो। मैले भने के भयो? हामी बीच धेरै झगडा हुन्छ, धेरै झगडा। मैले भने कारण के हो? पत्नी भन्छन् उहाँले आफ्नो मोबाइलको पासवर्ड मलाई कहिले नै भन्नु हुँदैन। मैले भने अरे वाह, मोबाइल आजको युगमा, आजको जमानामा सबैभन्दा धेरै झगडाको बिउ भनेको मोबाइल फोन हुन्। हजुरको घरमा नि यो कुरामा विवाद हुन्छ होला। समझदार हजुर हुनुहुन्छ भने त विवाद हुँदैन होला, लेकिन नासमझ हुनुहुन्छ भने चाहिँ विवाद हुन्छ। तर मोबाइलमा पासवर्ड लगाउनु पर्ने आवश्यकतै किन छ? पति पत्नी आफ्नो कुरा एकअर्कालाई सेयर गर्नुपर्छ। यदि हजुर झगडा चाहनुहुन्न भने मोबाइलमा पासवर्ड पनि यस्तो लगाउनुहोस्, पुरा परिवारलाई थाहा होस्। प्यार से बोलो।
राधे राधे।
यो कुरा कतिजनालाई साह्रै मन पर्यो जस्तो छ। हाँ बोलो ना, थोडा जोड से बोलो ना। यदि मोबाइलको पासवर्ड सबैलाई थाहा भयो भने पनि झगडा हुँदैन। आज हजुरले के काम गर्नुभयो, कहाँ जानुभयो, के लिएर आउनुभयो, सब कुरा आफ्नो घरभित्र बसेर आफ्नो परिवारलाई बताउने कोसिस गर्नुहोस्। यो नियम बनाउनुहोस्। राति जब हजुरहरू भोजन गर्नुहुन्छ तत्पश्चात केही समय 5-10 मिनट आफ्नो परिवारलाई दिनुहोस्। तर आज मोबाइलको जमानामा घरमा यदि 5 जना छन् भने ती 5 जना पनि मुस्किलले भेट हुन्छन्। खाना पनि एकैसाथ बसेर खाँदैनन्। कोही मोबाइल चलाएर यो कोनामा बसेर खाइरहेको छ, कोही बेडरुमभित्र बसेर खाइरहेको छ। मोबाइलको कारण आज धेरै दुश्मनी बढिरहेको छ। आफन्तैसँग भेट हुन मुस्किल छ, परिवारका सदस्यसँग भेट हुन मुस्किल छ। सबैको कारण मोबाइल। र माता पार्वती भन्दै हुनुहुन्छ हामीहरू बीच कहिले झगडा हुँदैन। नारदजी महाराज भन्नुहुन्छ कि मैया त्यसो भए एउटा कुरा बताउनुहोस्, भगवान शङ्करको गलामा भएको मुण्डमाला कसको? अब मैयालाई थाहा नै थिएन। माता पार्वती भन्नुहुन्छ मैले यो कुरा सोधेको थिएन, सायद यसै कारण भगवानले भन्नु भएन। यदि सोधेको भए अवश्य भनिदिनुहुन्थ्यो। नारदजी महाराज भन्नुहुन्छ मैया एउटा काम गर्नु, म चाहिँ यहाँबाट गएँ, भगवान शङ्कर ध्यानबाट उठेपछि उहाँलाई मेरो प्रणाम सुनाइदिनुहोस् र हजुर सोध्नुहोला। नारदजी निस्किनुभयो। अब माता पार्वतीलाई अत्यन्त रिस उठ्यो, क्रोध आयो। पहिला पहिला रिस उठेको अवस्थामा एउटा भवन छुट्टै बनाइन्थ्यो, कोप भवन। त्यो भवनमा गएर रिसाएको व्यक्ति बस्थे। जो पनि कोप भवनमा यदि प्रवेश गरे भने थाहा हुन्थ्यो कि क्रोध बहुत ज्यादा, धेरै नै रिस उठेको छ। मैया पार्वती कोप भवनमा जानुभयो। कोप भवनमा गएर अत्यन्त रिसाएर मैया बस्नुभएको छ। भगवान शङ्कर आउनुभयो कैलाशभित्र। भगवानले देख्नु भएको त रोज मैया चरण धुनको लागि द्वारसम्म आउनुहुन्थ्यो, आज त माता पार्वती आउनु भएन स्वागतको लागि। शङ्कर भगवान विचार गर्नुहुन्छ आज के भयो होला, किन पार्वती रिसाइन्। खोज्दै जानुभएको कोप भवनमा मैया देखिनुभयो र पार्वतीलाई फकाउन थाल्नु। भगवान शङ्कर भन्नुहुन्छ पार्वती के भयो? मैया भन्नुहुन्छ हजुर मसँग कुरै नगर्नु। त्यसपछि भगवान शङ्कर फकाउन थाल्नुभयो, यदि जबसम्म मलाई कारण थाहा हुँदैन तबसम्म मैले हजुरलाई कसरी मनाउने? त्यसपछि माता पार्वती भन्नुहुन्छ हजुर भन्नुहुन्थ्यो मलाई अति प्रेम गर्नुहुन्छ र हजुरले यो पनि भन्नुभएको थियो म केही पनि कुरा लुकाउँदिनँ, यति ठुलो कुरा मसँग लुकाउनु भयो, यसको अर्थ हो हजुरले मलाई माया गर्नु हुँदैन। माता पार्वतीको कुरा सुनेर भगवान शङ्कर भन्नुहुन्छ यति सानो कुरालाई लिएर आज हजुर मसँग रिसाउनु भयो। पार्वती, यदि हजुरले सोध्नु भएको भए म पहिल्यै भनिदिन्थेँ। माता पार्वती भन्नुहुन्छ भन्नुहोस् यो माला कसको? भगवान शङ्कर भन्नुहुन्छ यो हजुरको शिरको माला।
माता पार्वती अत्यन्त आश्चर्यचकित भएर भन्दै हुनुहुन्छ, म त जिन्दा छु, मेरो शिरको माला कसरी आयो? प्यार से बोलो, कहाँबाट शिरको माला आयो? भगवान शङ्करलाई सोध्नुभयो। भगवान भन्नुहुन्छ, देवी हजुरको यादमा जब हजुरको मृत्यु हुन्छ, हजुरलाई भुल्न नसकेर शिरको माला बनाएर मैले धारण गरेको हुँ। पार्वतीजी सोध्नुहुन्छ, हजुरको मृत्यु हुँदैन? भगवान शङ्कर भन्नुहुन्छ, मैले अमर कथा श्रवण पान गरेको छु, त्यसै कारण मेरो मृत्यु हुँदैन। मैयाले अब एकदमै जिद गर्नुभयो, मलाई पनि अमर कथा सुन्न मन छ, हजुर सुनाउनुहोस्। शङ्कर भगवान भन्नुहुन्छ, देवी अमर कथा कैलाशमा बसेर सुनाउन सम्भव छैन, किनकि कैलाशमा अरू को छन्? भूत प्रेत पिशाच डाकिनी साकिनी सब कैलाश पर्वतमा छन्। यिनीहरूले सुने भने यिनीहरू पनि अमर हुन्छ। त्यसै कारण यहाँबाट हामी थोरै पर जानुपर्छ, टाढा। मैया पार्वतीलाई लिएर भगवान शङ्कर जानुभयो अमरनाथ। अमरनाथ एउटा सुन्दर दिव्य धाम हो। त्यहाँ गएर भगवान शङ्कर भन्नुहुन्छ, देवी अब हजुर एकदम शान्तिले कथा श्रवण पान गर्नुहोस्। अब मैया पार्वती अत्यन्त प्रसन्न हुनुभयो। भगवानको आदेश लिएर त्यहाँ भएका समस्त जीव जन्तुलाई मैया भगाउँदै हुनुहुन्छ। ताली बजाएर माता पार्वतीले सम्पूर्ण जीवलाई भगाउनु भयो। तर मैयाले देख्नुभएको एउटा सानो अन्डा त्यहाँ थियो। मैयाले विचार गर्नुभयो कि यो अन्डाले के नै कथा सुन्ला र। त्यसपछि आउनुभयो भगवान शङ्कर आनन्दसित आँखा बन्द गरेर दिव्य आसनमा विराजमान हुनुहुन्छ शान्त स्वरूपमा। त्यसपछि माता पार्वती जमिनमा तल बस्नुभयो। भगवानको सन्मुख माता पार्वती बस्नुभएको छ। सज्जन वृन्द, जहिले पनि भागवत कथा सुन्दा यो नियम हो, सधैँभरि वक्ताको सन्मुख ठिक अगाडि श्रोताहरू बस्नुपर्दछ। यदि कहिलेकाहीँ वक्ताभन्दा पछाडि बसेर कथा सुनियो भने चोरी गरेर सुनेको मानिन्छ। बन्द गरेर भागवतको नियम अत्यन्त सुन्दर छ। पहिलाको जमानामा बीच बीचमा नाच्ने गाउने पनि हुँदैन थियो, वक्ता केवल आँखा बन्द गरेर कथा सुनाइन्थ्यो। तर आजको समय कलियुग, कलौ केशव कीर्तना, जबसम्म कीर्तन हुँदैन, भजन हुँदैन, नाचिँदैन, तबसम्म निद्रा लाग्छ, हैन? निद्रा देवी आज पनि हजुरहरू अति राम्रै देखाउने बित्तिकै त्यो अन्डा जुन थियो जमिनमा खस्यो र फुट्यो। त्यहाँबाट एउटा सानो पक्षी प्रकट भयो, शुक पक्षी। र त्यो पक्षी आएर भगवानभन्दा पछाडि आसनको पछाडि बसेर भागवत कथा सुन्न प्रारम्भ गर्यो। कथा सुन्दा सुन्दै सुन्दा सुन्दै माता पार्वतीलाई निद लाग्यो, निद्रा लाग्यो। मैया सुत्नुभयो, निदाउनु भयो र पक्षीलाई बडा चिन्ता भयो। अब मैया बीचमा ओम ओम उच्चारण गर्नुहुन्न, भगवान कथा रोकिदिनुहुन्छ। अब त्यसपछि त्यो शुक पक्षीले माता पार्वतीको आवाजलाई कपी गरेर सेम त्यही आवाजमा ओम शब्द उच्चारण गर्दै हुनुहुन्छ। सुगामा अरूको आवाज कपी गर्ने क्वालिटी हुन्छ, हैन? यदि हजुरले राम राम बोल्न सिकाउनु भयो भने सुगाले पनि बोल्छ। र त्यो सुगाले माता पार्वतीको जस्तै आवाजमा बीच बीचमा ओम ओम उच्चारण गर्दै।